ऱ्यापर्ट के के पढ्ने भन्नुभएको थियो?
नमस्ते एन्ड welcome सबैजनालाई, नमस्ते एन्ड welcome. हामी मेटा प्रोग्राम्स भन्ने च्याप्टर कभर गर्छौँ। मेटा प्रोग्राम्स भन्नेमा जानुहोस्, त्यही प्रोग्राम्स नै होला नि मेटा प्रोग्राम्स भन्ने च्याप्टर। के आउँछ त लाइनमा? Don't save, save, don't save, don't save, Hypnotic rapport, ए ऱ्यापोर्ट आउँदो रहेछ। ऱ्यापोर्ट भन्दा मेटा प्रोग्राम पढ्नुहोस् अनि ऱ्यापोर्ट पढौँला। 12 नम्बर च्याप्टर। अब म्यालो त आइहाल्छ, सकिन्छ 4-5-6 दिनमा, छोटो छ यो। मेटा प्रोग्राम्स भन्ने धेरै लामो छैन। ल यसलाई चाहिँ मेटा प्रोग्राम्स खै कता गयो तपाईँहरूको, हुनुहुन्न कि कतै त के भइरह? सेयर भएको छ कि छैन? सेयर भएको छैन हो?
रेकर्डिङ भइरह, सेयर भएन।
ए त्यही त सेयर नभएको रहेछ र हो त। अहिले भयो नि सेयरिङ होइन?
हजुर, आयो।
ल मेटा प्रोग्राममा जानुहोस्, म्यानुअल छ भने, छैन भने पनि ठिकै छ। ल अब यो मेटा प्रोग्राम्स भन्ने क्लास हामी गरौँ। मैले फेरि पनि रिपिट गरेर तपाईँहरूलाई भने चारवटा जुन यो च्याप्टरहरू छ, दुईवटा हामीले कम्प्लिट गऱ्यौँ, meta model, Milton model, hypnotic language र मेटा मोडल क्वेसनिङ, त्यो दुईवटा, अनि यो दुईवटा, यो चारवटा चाहिँ च्याप्टरहरू विशेष गरी कम्युनिकेसनलाई कसरी पावरफुल बनाउने, हाम्रो कम्युनिकेसनलाई कसरी पावरफुल बनाउने, शक्तिशाली बनाउने, सकारात्मक बनाउने भन्ने खालको कुरामा, अथवा पावरफुल, let's say powerful होइन, कसरी पावरफुल बनाउने भन्ने कुरामा केन्द्रित रहन्छ। अब यो मेटा प्रोग्राम्स भन्ने फेरि अलिक फरक खालको छ। यसमा चाहिँ के छ भनेदेखि मेटा भनेको, मेटाको मतलब यहाँ के बुझ्नुहोस् भने भित्री भनेको, भित्री, मेटा भनेको भित्री, मेटा प्रोग्राम्स भन्यो क्या होइन। त्यो मेटा प्रोग्राम्स भनेको मान्छेको भित्री प्रोग्रामिङ क्या, मेटा प्रोग्राम्स भित्र चाहिँ मान्छे कसरी प्रोग्रामिङ भइरहेको हुन्छ अथवा मान्छे कसरी फरक हुन्छ भन्ने कुरा छ क्या, कसरी मान्छे एकअर्कामा फरक फरक हुन्छ त भन्ने कुरा हो। अब यसलाई मेटा प्रोग्राम्स भनियो। अब meta programs are deletion filter. यसले के भन्छ भन्दाखेरि जस्तै हामी अलरेडी केही न केही चिजबाट अलरेडी हाम्रो माइन्ड प्रोग्राम भइसकेको छ। केबाट प्रोग्राम भएको छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ अलरेडी। हाम्रो जातबाट, हाम्रो संस्कारबाट, हाम्रो धर्मबाट, हाम्रो सभ्यताबाट, हाम्रो पढाइबाट, अनि हाम्रो सोसाइटीमा बनेको एक खालको बिलिफबाट होइन, हाम्रो वरिपरिको जुन सराउन्डिङ परिवेश परिस्थिति हुन्छ त्यसबाट हामी अलरेडी एक तरिकाको प्रोग्राम्ड भएर बसेका हुन्छौँ हामीहरू होइन। हो त्यो भनेको हामी डिलिटेड, डिस्टोर्टेड र जेनेरलाइज्ड भर्सनलाई बिलिफको रूपमा हाम्रो माइन्डमा टन्न डाउनलोड गरेर फुल प्याक भएर बसेको हुन्छौँ अहिले। हो त्यो आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो आधारमा व्यक्तिको मोटिभेट हुने, डिमोटिभेट हुने अथवा हरेक व्यवहार गर्ने तरिका के हुन्छ, फरक फरक बन्छ, फरक हुन्छ होइन। जस्तै अब सपोज मानौँ अहिले सरकार ढल्न लाग्यो भनेर मैले भने, भनेपछि कोही सरकार ढल्न लागेकोमा खुसी होलान्, कोही सरकार ढल्न लागेकोमा दुखी होलान्, कोहीले खुसी मनाउँछन्, कोहीले दुःख मनाउँछन्। भनेको मतलब भित्रदेखि मेटा प्रोग्राम कस्तो बनेको छ त भन्ने कुराले त्यो फरक पार्छ। अब यहाँ हामी के पढ्छौँ त भन्दाखेरि meta program are cause of use put attention in certain places and not. यसले के भनिरहेको छ हेर्नुहोस् है, meta programs causes us to put our attention in certain places and not in others, resulting in habitual pattern of thinking, discussion, decision making and behaving. भनेको हामीले कुन चिजमा कन्सन्ट्रेट गर्छौँ अनि केमा फोकस गर्छौँ, के सोध्छौँ, अनि त्यो डिसिजन मेकिङ के को आधारमा गर्छौँ र कस्तो व्यवहार गर्छौँ हो, यसलाई चाहिँ केले प्रभाव पारिराखेको हुन्छ त भन्दा अलरेडी हाम्रो माइन्डमा जुन बनेको बिलिफ हुन्छ अथवा डिलिटेड, डिस्टर्टेड, जेनरलाइज्ड भर्सन जुन हामीले बोकेको हुन्छौँ जसलाई हामी बिलिफ सिस्टम भन्छौँ, त्यसका आधारमा हरेक मान्छे फरक फरक तरिकाले व्यवहार गर्छ, हरेक मान्छेको फरक फरक ठाउँमा चाहिँ कन्सन्ट्रेसन हुन्छ भन्ने कुरा यसले बतायो। मेटा प्रोग्राम डिप अनकन्सियस। अब meta programs work at a deep unconscious level, consciously हुँदैन यो कुरा, डिप अनकन्सियस लेभलमा हुन्छ क्या।
जस्तो म नेपाली भन्ने जुन हुन्छ नि, एउटा हाम्रो अब जन्मेको यति वर्ष भयो, नेपालको झन्डा, नेपाली, नेपाली राष्ट्रिय गीत भनेर हामी एकदमै त्यसमा अट्याच भइरहेको हुन्छौँ नि। हामी मानौँ कुनै युरोप गयौँ, युरोपको कुनै ठाउँमा नेपाली झन्डा देखियो भने हामी यति एक्साइटेड हुन्छौँ, वाउ हेर्न नेपाली झन्डा। त्यसको मतलब के हो त भन्दा भित्र अनकन्सियस लेभलमा, भित्री लेभलमा प्रोग्रामिङ हुन्छ है। मेटा मोडल भनेको चाहिँ अथवा मेटा प्रोग्राम्स भनेको चाहिँ भित्री लेयरमा भएको प्रोग्रामिङ हो, बाहिर कन्सियस लेभलमा होइन। यो कन्सियस रियाक्सन होइन, अनकन्सियस रियाक्सन हो भनेको having a strong influence on our behaviour हो। भित्र गडेर बसेको अनकन्सियस माइन्डमा गडेर बसेको बिलिफ सिस्टमले, बिलिफ सिस्टमको आधारमा हामीले गर्ने व्यवहार हो मेटा प्रोग्राम भनेर हामीले बुझ्यौँ। Motivation and personality. अब मोटिभेट हुने अथवा हाम्रो कस्तो खालको पर्सनालिटी बन्छ त, हामी केलाई प्रायोरिटी दिन्छौँ होइन? जस्तै राम्रो लुगा लाएर हिँड्नुपर्छ, ब्रान्डेड लुगा लाएर हिँड्नुपर्छ भन्ने हाम्रो सोच रहन्छ कि बिलिफ रहन्छ कि अथवा कस्तो खालको बिलिफ रहन्छ, त्यसलाई चाहिँ भित्र समग्रमा मेटा प्रोग्राम्स भनेको हाम्रो सबकन्सियस माइन्डमा पहिले बनेको बिलिफ सिस्टमका आधारमा हामीले व्यवहार फरक फरक गर्छौँ। त्यो फरक फरक व्यवहार नै मान्छेको मेटा प्रोग्राम्स हो। अब त्यो धेरै खालको हुन्छ मेटा प्रोग्राम, 7 8 9वटा कतिवटा पढ्छौँ हामी। सुरु गरौँ। यो अब तपाईँहरूको म्यानुअलमा छ, नलेख्दा हुन्छ, यहाँ इङ्ग्लिसमा छ, म तपाईँलाई नेपालीमा कन्भर्ट गरेर सजिलो बनाउँछु। मान्छे मोटिभेसनको हिसाबले दुई तरिकाले मोटिभेट हुन्छ। नम्बर 1, एक तरिका टुवार्ड्स, अर्को अवे फ्रम भन्ने हुन्छ। यसलाई सजिलो भाषामा ल्याउनुहुन्छ भने टुवार्ड्सलाई प्लिजर मोटिभ भन्नुहोस्, अवे फ्रम भनेको पेन मोटिभ भन्नुहोस्। अङ्ग्रेजीमा प्लिजर मोटिभ र पेन मोटिभ। अथवा होइन त्योभन्दा पनि सजिलो तरिकाले सोच्नुहुन्छ भने कोही मान्छे सुख देख्दाखेरि मोटिभेट हुन्छ, कोही मान्छे दुःख देख्दा मोटिभेट हुन्छ। Pain and pleasure driven personality भनेर भनिन्छ। हेर्नुहोस् अब यसको मिनिङ अर्थ के हो त भन्दाखेरि कोही व्यक्ति मोटिभेसन दुई तरिकाले हुन्छ भनिहालेँ। कोही व्यक्ति के हुन्छ भने जीवनमा काम गरेन भने, सङ्घर्ष गरेन भने, अनुशासित भएन भने, डेडिकेटेड भएन भने, कुनै पनि कुरालाई कन्टिन्युटी गरेन भने मेरो जिन्दगी एकदमै खराब हुन्छ, मेरो फ्युचर एकदमै खराब हुन्छ भन्ने सोच्छ र ऊ यदि मोटिभेट हुन्छ भने उसलाई भनिन्छ पेन ड्रिभन पर्सनालिटी। उसले जब पेन देख्छ जीवनमा तब ऊ मोटिभेट हुन्छ। अर्काको लाइफमा पेन, कसैको घरमा खानेकुरा छैन अथवा कसैको घरमा एकदमै दुःख छ, पैसाको अभाव छ र त्यो देखेर ऊ मोटिभेट हुन्छ भने पेन ड्रिभन पर्सनालिटी भयो। पेन देखेर मोटिभेट, पीडा देखेर मोटिभेट हुने, दुःख देखेर मोटिभेट हुने, हैन, दुःख देखाउँदा मोटिभेट हुने, हैन। मोटिभेसन गर्दाखेरि हेर तिमीले राम्रोसँग पढेनौ भने, मेहनत गरेनौ भने पैसा आउँदैन, कमाइ हुँदैन, हैन, त्यस हिसाबले तिमीलाई अप्ठ्यारो हुन्छ पछि लाइफमा, तिमी आफू खान पाउँदैनौ, परिवार पाल्न सक्दैनौ, छोराछोरीको इच्छा पुरा गर्न सक्दैनौ, श्रीमतीको इच्छा पुरा गर्न सक्दैनौ अथवा भनेर हामीले मोटिभेट गर्दाखेरि ऊ मोटिभेट हुन्छ भने त्यो व्यक्ति भयो पेन ड्रिभन पर्सनालिटी, ऊ पेनले मोटिभेट हुने भयो। अब यसको उल्टा अपोजिट के हुन्छ भन्दाखेरि यस्तो कुराले कोही मोटिभेट हुनेवाला छैन। उसलाई चाहिँ फेरि एकदम बिग ड्रिम देखाउनुपर्छ। तिमी यदि राम्रो काम गर्यौ भने, तिमी यदि मेहनत गर्यौ भने, तिमीले यदि कुनै पनि कुरामा एकदमै राम्रोसँग काम गर्यौ भने, मेहनत गर्यौ भने, डेडिकेटेड भयो भने, कन्टिन्यू गरिरह्यौ भने, फोकस्ड भयो भने तिम्रो लाइफमा यतिसम्म प्रगति हुन्छ कि तिमीसँग एउटा ठुलो घर हुन्छ, कार हुन्छ, तिमी कति मान्छेहरूलाई चाहिँ नि सहयोग गर्न सक्छौ, कति मान्छेहरूलाई तिमी डोनेसन दिन सक्छौ, एउटा ग्रेट खालको लाइफ तिमीले जिउन पाउँछौ भन्यो भने wow, fantastic, really yes, motivated हो। यो चाहिँ के भयो त? Pleasure driven personality. दुवै खालको बराबर हुन्छ यो। 50% चान्चुन मान्छेहरू पेन मोटिभ हुन्छन् त 50% मान्छेहरू प्लिजर मोटिभ हुन्छन्। त्यही भएर भनिन्छ नि एउटै कुराले सबैलाई एउटै खालको मोटिभेसन मिल्दैन। कसैलाई पेनले मोटिभेट गर्छ त कसैलाई प्लिजरले मोटिभेट गर्छ। अनि धेरै मान्छेहरूको सक्सेस स्टोरी हेर्नुभयो भने कोही चाहिँ एकदमै लग्जरियस लाइफ देखेर मोटिभेट भएर त्यस्तो खालको लाइफ पाउनका लागि उनीहरूले मेहनत गरेका हुन्छन् भने कोही चाहिँ एकदमै पेन पीडा भएका एकदमै पीडित मान्छेहरूलाई देखेर त्यस्तो खालको लाइफ जिउनु नपरोस् भनेर उनीहरू मेहनत गरिरहेका हुन्छन्। कुरो उस्तै छ तर एकदमै गहन छ। जसले लग्जरियस लाइफ देखेर मोटिभेट भयो ऊ मान्छे प्लिजर मोटिभ भयो। जसले चाहिँ एकदमै दुखी मान्छेहरूलाई देखेर मोटिभेट भयो त्यो भनेको पेन मोटिभ भयो। अब तपाईँ आफूले आफूलाई चेक गर्नुहोस्, तपाईँ पेन मोटिभ हुनुहुन्छ कि प्लेजर मोटिभ हुनुहुन्छ। अब तपाईँले सोध्नुहोला सर राम्रो कुन हो? यहाँ राम्रो र नराम्रो भन्ने छैन।
राम्रो र नराम्रो भन्ने हुँदैन, नेचर फरक हुन्छ। जहिले पनि प्लिजर मोटिभ मान्छेहरू अलि धेरै ठुलो खोज्छ, हाई एम्बिसियस हुन्छ, बिग ड्रिमर हुन्छ। पेन मोटिभ मान्छेहरू अलि सिम्पल सोध्छ, ठिक्कको ग्राउन्ड रियालिटी बेसको थट हुन्छ उसको, रियालिटी बेसको थट हुन्छ उसको। अनि अहिले हेर्दाखेरि कस्तो देखिन्छ रिसर्चको आधारमा भन्दाखेरि जो मान्छे प्लिजर मोटिभ छ, अहिलेका जुन बिग बिग एचिभरहरू हुन् वास्तवमा उनीहरू प्लिजर मोटिभ धेरै देखिन्छन्, पेन मोटिभ थोरै देखिन्छन्, पेनले मोटिभेट हुने थोरै देखिन्छन्। अनि जो मान्छे पेनले मोटिभेट हुन्छ, पेनले मोटिभेट हुने मान्छे चाहिँ ठिक्क लेभलमा बस्छ। I mean big dreamer अथवा बिग एचिभर हुन पाउँदैन हो, किनभने अब ठिकैमा बस्छ त्यसो देखिन्छ होइन। भोलि अप्ठ्यारो पर्ला भन्यो भने ठिकै ठिकै तरिकाले उसले सोध्छ, अप्ठ्यारो पनि नपर्ने गरी, ठुलो भड्कालोमा पनि नपर्ने गरी ठिक्क तरिकाले अर्को पनि च्याप्टर आउँछ त्यसले कभर गर्छ। एउटा यो भयो। अब तपाईँ यहाँ आफूले आफूलाई यसो क्याटेगोराइज गर्नुहोस् त, म पेनवाला रहेछु कि प्लिजरवाला रहेछु त भन्ने कुरा हल्का थाहा पाउनुहोस्। दुइटै भइन्छ, दुइटै हुन्छौँ हामी, तर एउटा बढी हुन्छौँ एउटा कम हुन्छौँ। अब यहाँ तपाईँले दोस्रो पोइन्टमा छ फ्रेम अफ रिफरेन्स भन्छौँ यसलाई हामी, इन्टर्नल र एक्सटर्नल। यहाँ इक्जाम्पलमा के थियो फर्स्टको, how do you want, what do you want in a job। अब जबमा तपाईँ के चाहनुहुन्छ भनेर सोध्यो भने फर्स्टको है यो, सेकेन्डको होइन। जबबाट तपाईँ के चाहनुहुन्छ भन्यो भने जबबाट म के चाहन्छु भनेदेखि एउटा टन्न कमाउने हो अनि एकदम ठुलो प्रगति गर्ने हो, घर बनाउने, गाडी किन्ने एउटा बिग ड्रिम छ मलाई यो जबबाट भन्यो भने ऊ मान्छे प्लिजर मोटिभ भयो। फेरि यही प्रश्न अर्कोलाई सोद्धा उसले भन्छ कि जबबाट त म के चाहनु, यसो जीविकोपार्जन गर्ने हो, जेन तेन प्रकार होइन भात खाने व्यवस्था गर्ने हो जबबाट होइन। अब जब भएन भनेदेखि त मैले खान पाउँदिनँ भन्यो भने ऊ मान्छे पेन मोटिभ हो, ऊ पेनबाट जोगिनलाई काम गर्छ, ऊ प्लिजर एचिभमेन्टको लागि काम गर्छ। दुई तरिकाको भयो। अब यस्तै रिलेसनसिपमा पनि what do you want from relationship भन्यो भने अब कोही मान्छे एकदमै म राम्रो बनाउँछु अथवा प्लिजर मोटिभको सोचिरहेको छ भने त्यो प्लिजरवाला भयो। जसरी पनि रिलेसन भन्ने कुरा जोगाउनुपर्छ जिन्दगीमा होइन भन्ने खालको कुरा गर्छ भने त्यो चाहिँ के हो त, पेन मोटिभ भयो। प्रोडक्टबाट अथवा सर्भिसबाट इटिसी एउटै हो सबै क्वेसन, पेन र प्लिजर बुझ्नुभयो। अब हामी अर्को पोइन्टमा गयौँ कि frame of reference internal and external। Frame of reference internal र एक्सटर्नल हुन्छ भनेको मतलब के त, यहाँ एउटा इक्जाम्पलबाट ठ्याक्कै पक्ड्यौँ। How do you know if you have done it well, तपाईँलाई कसरी थाहा भयो कि तपाईँले यो काम राम्रो गर्नुभयो कसैलाई सोध्यो भने उसको दुई तरिकाको आन्सर हुन्छ। तरिका नम्बर वान, उसले भन्छ मैले यो काम राम्रो गरेँ किनकि मलाई धेरैजनाले यो काम कम्प्लिट गरेपछि भने कि तपाईँले यो काम राम्रो गर्नुभयो सर भनेर भने, त्यही भएर मलाई लाग्छ मैले यो राम्रो काम गरेँ। उसले के आन्सर दियो एकदम डिपली सोच्नुहोस् है। मैले गरेको कामलाई अरू धेरै मान्छेहरूले राम्रो भनिदिए, त्यही कारणले गर्दा मलाई लाग्यो कि यो काम मैले राम्रो काम गरेँ। अरूले भनिदिएका आधारमा उसलाई महसुस भयो कि उसले राम्रो काम गर्यो। एक खालको पर्सनालिटी यस्तो हुन्छ। अर्को पर्सनालिटी हुन्छ, तपाईँलाई कसरी थाहा भयो ताकि तपाईँले राम्रो काम गर्नुभयो। अर्को तरिकाको आन्सर के हुन्छ भन्दाखेरि मैले यो राम्रो काम गरेँ किनकि मलाई भित्रैदेखि यो काम गरेपछि एकदम आनन्द आयो, गरेँ मैले भन्ने लाग्यो, मलाई भित्रैदेखि भित्रै आत्मादेखि मलाई आनन्द आयो अथवा आत्मादेखि सही लाग्यो भन्यो भने अब यो मान्छेको फ्रेम अफ रिफरेन्स भयो इन्टर्नल।
इन्टरनल।
हेर्नुहोस्, अब तपाईँ कसरी अरू मान्छेले बाहिरबाट भनेको भरमा तपाईँ मोटिभेट हुनुहुन्छ अथवा त्यस्तो रिफरेन्स दिनुहुन्छ भने तपाईँ एक्सटर्नल हुनुभयो, अथवा आफ्नो मनभित्रबाट दिनुहुन्छ भने इन्टर्नल हुनुभयो। फ्रेम अफ रिफरेन्स तपाईँको इन्टर्नल भयो। यो दुईटा। अब तपाईँ आफूलाई यसो क्याटेगोराइज गर्दै गर्नुहोस्। अनि यहाँबाट अर्को लेसन हामीले गर्ने के हो भन्दा अब कसैको फ्रेम अफ रिफरेन्स इन्टर्नल हुन्छ, कसैको एक्सटर्नल हुन्छ, कसैको चाहिँ अब वे अफ मोटिभेसन, अब मोटिभेसन डिरेक्सन पेन हुन्छ त कसैको मोटिभेसन डिरेक्सन प्लिजर हुन्छ। यसरी जो उनीहरूको भए अनुसार हामीले त्यो अनुसार हामीले कम्युनिकेसन गऱ्यौँ भने मात्रै कम्युनिकेसन पावरफुल हुने हो। अब थर्ड वान, तेस्रो एटेन्सन डिरेक्सन। अब हाम्रो ध्यान कहाँ केन्द्रित भइरहेको हुन्छ त? एटेन्सन डिरेक्सन भनेको ध्यान हाम्रो कहाँ केन्द्रित भइरहेको हुन्छ भन्ने कुरामा सेल्फ र अदर्स। अब मेरो जुन पोटेन्सियल छ, मेरो क्षमता छ, मेरो ध्यान छ, त्यो म आफूमा केन्द्रित भइरहेको छ कि अरूमा केन्द्रित भइरहेको छ त भन्ने कुरा हो यो चाहिँ। अब यसमा चाहिँ कस्तो हुन्छ भने जस्तै मानौँ मैले कस्तो लुगा लगाइरहेको छु, मैले कस्तो व्यवहार गरिरहेको छु, मैले कस्तो व्यापार गरिरहेको छु, अथवा म कस्तो किसिमको जबमा छु, मेरो लेभल कहाँ छ, मेरो स्ट्याटस के छ भनेर यदि हामी सोचिरहन्छौँ भने त्यो हाम्रो एटेन्सन डिरेक्सन चाहिँ कहाँ छ त? सेल्फमा छ। हाम्रो एटेन्सन डिरेक्सन सेल्फमा रह्यो। अब होइन, यो आफ्नो बारेमा वास्तै छैन, अर्काको चाहिँ हेरिरहेको हुन्छौँ, फलानाले यो के काम गरेको होला, बेकारको काम गरिरहेछ होइन, यसले के लुगा लगाएको होला, यसले कसरी बोलेको होला होइन, यसले यो के गरेको होला, यसले यो गल्ती काम गर्यो, नराम्रो काम गर्यो, यो के हावा काम गर्यो भनेर अर्काको इभ्यालुएट गरिराखेर हिँड्छौँ र त्यता इनर्जी बढी फोकस हाम्रो भइरहेको हुन्छ भने हाम्रो एटेन्सन डिरेक्सन कहाँ गयो त? अदर्समा गयो। अब यो पहिलोमा मैले राम्रो नराम्रोको कुरा गर्दै थिएँ, पहिलोमा टुवार्ड्स र अवे फ्रमको कुरा गर्नु पर्यो भने, अब पेन र प्लिजरको कुरा गर्नु पर्यो भने हुन ब्यालेन्स गरेको राम्रो, दुइटैलाई हुन ब्यालेन्स गरेको राम्रो, तर पनि अलिकति प्लिजर मोटिभका मान्छेहरू बढी सक्सेसफुल देखिन्छन्। फर्स्टको कन्क्लुजन। सेकेन्डको frame of reference internal external, यो ब्यालेन्स गर्ने तत्त्व हो इन्टर्नल र एक्सटर्नल भनेको। न इन्टर्नल पनि नहुने पुरै अनि एक्सटर्नल पनि नहुने। ज्यादा एक्सटर्नल हुनुभयो सुखको लागि अथवा दुःखको रिमोट अर्कोसँग रह्यो, ज्यादा फेरि इन्टर्नल हुनुभयो भने पनि तपाईँ अरूबाट आइसोलेट हुनुहुन्छ भन्ने हिसाबले यसलाई पनि ब्यालेन्स गर्ने हो, अलिकति इन्टर्नलतिर ढल्किएर ब्यालेन्स गर्ने दोस्रोको कन्क्लुजन। तेस्रोको कन्क्लुजन हो एटेन्सन डिरेक्सन चाहिँ अलवेज सेल्फमा हुनुपर्छ न कि अदर्स। यसको कन्क्लुजन चाहिँ थर्डको। जस्तो तपाईँले अरूमा जब यतिसम्म मान्छेहरू देखिन्छन् कि उनीहरू आफ्नो घरमा के खाना बनेको छ, आफ्नो घर फोहोर छ कि सफा छ केही पनि थाहा हुँदैन, तर पल्लो घरमा के पकाए, पल्लो घरमा को को पाहुना आए, अनि ती पाहुनालाई के के खानेकुरा खुवाए, ती पाहुना कतिखेर जान्छन्, कति दिन बस्छन्, त्यो सबै अर्काको चासो राखिरहेको हुन्छ, तर आफ्नो घरमा के भइरहेको छ उसलाई मतलब छैन। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। ती भनेका के हो त भन्दा एटेन्सन डिरेक्सन गएर कहाँ केन्द्रित भयो त? अदर्समा केन्द्रित भयो। तर हुनपर्ने सेल्फमा हो। एटेन्सन थोरै अदर्समा दिने हो, थोरै मात्रै, तर धेरै जसो चाहिँ हाम्रो एटेन्सन डिरेक्सन आफूमा हुनु पर्यो। म, मेरो काम, मेरो आउटकम होइन, अथवा मेरो सबै कुरा, मेरो हेल्थ इटिसी। अब यसको थर्डको कन्क्लुजन के हो त? एटेन्सन डिरेक्सन सेल्फमा राख्ने न कि अदर्समा। अरूलाई पनि दिनु पर्यो। के छौ दाइ, आराम हुनुहुन्छ नि, ठिक छ नि, केटाकेटी ठिक छन्, आराम छन्, केटाकेटी स्कुल गए, पढे, इक्जाम सकियो, ल ठिक छ है त, हस्, यति हो अरूमा केन्द्रित गर्ने एटेन्सन भनेको। बाँकी आफ्नोमा एटेन्सन केन्द्रित हुनु पर्यो। यसको कन्क्लुजन थर्डको। अब तपाईँको एटेन्सन डिरेक्सन अदर्समा छ कि सेल्फमा छ चेक गर्नुहोस् अनि सन्तुलन गर्ने हो। अरूको पनि हेर्नुहोस्, तपाईँको फ्यामिलीका मान्छे, तपाईँको कर्पोरेट छ, तपाईँ पार्टनर हुनुहुन्छ, साथीभाइ फ्यामिलीमा को को छन् त, उनीहरूको एटेन्सन डिरेक्सन सेल्फमा हुन्छ कि अदर्समा? त्यसले उनीहरूको पर्सनालिटी म्याटर गर्छ क्या। अरू अदर्समा भएको मान्छे लखर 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 अर्कोकोमा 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 साथीकोमा कहाँ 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 हिँड्छ, हिँड्दा हिँड्दा गर्छ। उसको आफ्नो मेन काममा, मेन स्ट्रिममा उसले कम खर्च गर्छ समय, होइन? अब जसको आफ्नोमा केन्द्रित छ ऊ मान्छे अन्त हिँड्दैन, सरासर घर जान्छ, अफिस सकेर घर पुग्छ, आफ्नो परिवार आफ्नो घर भनेर बस्छ भने उसको सेल्फमा केन्द्रित छ। यसको कन्क्लुजन हो हामीले धेरै जसो सेल्फमा केन्द्रित गर्ने, थोरै मात्रै अदर्समा केन्द्रित गर्ने। अब यो फोर्थमा जानुहोस्, म्याचर र मिसम्याचर पर्सनालिटी दुई खालको हुन्छ। हुन त त्यहाँ चार खालको दिएको छ, म्याचर भनेको छ, मिसम्याचर भनेको छ, अनि matcher with exception, mismatcher with exception भनेको छ। तर खासमा two types of personality, matcher and mismatcher छ, दुईटा छ। एउटा हुन्छ म्याचर, एउटा मिसम्याचर। अब म्याचर र मिसम्याचर भनेको चाहिँ कस्तो भने, जस्तो मानौँ फर इक्जाम्पल हामीसँग यो एउटा एमआईको मोबाइल छ, एमआई कम्पनीको मोबाइल छ, अर्को स्यामसङ कम्पनीको मोबाइल छ, दुईटा कम्पनीको मोबाइल छ भने अब मैले कसैलाई सोधेँ यो दुईटा मोबाइलको बिचमा के फरक छ? अब कसैले के भन्छन्, ए दुईटामा के फरक छ, मोबाइल मोबाइलै हो, आखिरमा फोन गर्ने हो, फोन उठाउने हो, फोन गर्ने हो, अब यसो कहिलेकाहीँ नेट चलाउने एउटै हो कि मोबाइल, खासै केही फरक छैन। यो एउटा तरिका भयो, यसलाई भन्छ म्याचर पर्सनालिटी। उसले के गरिदियो, म्याच गरो अथवा म्याच गर्ने प्रयास गरो क्या एकअर्कामा, दुइटै मोबाइललाई म्याच गरिदियो, उस्तै हो भनिदियो क्या, होइन? तर अर्कोलाई सोध्नुभयो भने अब उसले के भन्छ भन्दाखेरि ए यो दुइटामा कहाँ फरक छ, कम्पनी नै फरक हो यो, यिनीहरूको भित्र सबै कुराहरू फरक हुन्छ नि, कम्पनी अनुसार कति फरक हुन्छ, यसको जिबी फरक छ, यसको टिभी फरक छ, अथवा यसको चाहिँ नि भित्रको इन्टरनल चाहिँ नि विविध कुराहरू सारा कुराहरू फरक छन्, यता बाहिरै यसको लुक्सै फरक छ।
अब सबै कुरा फरक मात्रै देख्छ एक खालको मान्छेले, जसलाई भनिन्छ मिसम्याचर पर्सनालिटी। अनि जसले सेम देख्छ त्यसलाई भनिन्छ म्याचर पर्सनालिटी। खानेकुरामा पनि मोमो खाने कि चाउमिन, जे खाए पनि पेट भर्नु त हो नि, खाइदिउँ, पेट भर्नु त हो नि जे खाए पनि। म्याचर, उसले म्याच गर्यो। मिसम्याचर भनेको अब उसले के गर्छ, त्यस्तो कहाँ हुन्छ, यसमा टेस्ट फरक छ, यो फरक छ, त्यो फरक छ, उसले धेरै फरक खोज्छ मिसम्याचरले। म्याचरले के गर्छ, एकै ठाउँमा ल्याउँछ सबै कुरालाई हो। अब यसको कन्क्लुजन, अनि matcher with exception, mismatcher with exception भनेको चाहिँ बाहिर देखिँदा फरक देखिने हो, खाँदाखेरि त एउटै त हो। Matcher with exception, mismatcher with exception भनेको चाहिँ अब यसमा कम्पनी एउटै हो तर अरू धेरै कुरा फरक छ, चाहिँ मिसम्याचर विथ एक्सेप्सन भयो। यस्तो हुन्छ। अब म्याचर र मिसम्याचर मात्रै बुझ्नुहोस्, यो म्याचर र matcher with exception, mismatcher with exception पढ्नु पर्दैन। अब यसको कन्क्लुजन चाहिँ के हो त, म्याचर हुने कि मिसम्याचर हुने भन्ने कुरामा चाहिँ म्याचर भन्दा मिसम्याचर राम्रो। हामीले हरेक कुरामा फरक देख्नु अथवा फरक खोज्नु, फरक थाहा पाउनु, फरक छुट्याउन खोज्नुले चाहिँ हाम्रो क्रिएटिभिटी बढ्छ, ट्यालेन्टसिप बढ्छ भन्छ, क्रिएटिभिटी बढ्छ भन्ने हो। त्यस हिसाबले गर्दा we always should be mismatcher, matcher होइन मिसम्याचर बन्ने भन्छ। जब हामी म्याचर बन्छौँ, म्याचर बन्यौँ भने हामी केही त्यसलाई अध्ययन गर्ने कोसिसै गर्दैनौँ, मिसम्याचर बन्ने, हामी मिसम्याचर पर्सनालिटी बन्नुपर्छ भन्ने हुन्छ। म्याचर र मिसम्याचर पर्सनालिटी बराबर हुन्छ। फेरि कोही म्याचर पर्सनालिटी हुन्छ त कोही मिसम्याचर हुन्छ। राम्रो कुन हो त भन्दा यसमा चाहिँ मिसम्याचर, म्याचर भन्दा मिसम्याचर राम्रो। चौथो यो भयो। अब हामीसँग हामी पनि यो चारवटा मध्ये कुन कुनमा पर्छौँ आफूले आफूलाई क्यालकुलेट गर्दै जानुहोस्। अनि तपाईँ जोसँग सङ्गतमा हुनुहुन्छ, आफ्नो परिवार होइन, अब वरिपरि रहेका व्यक्तिहरू, वरिपरि भनेको तपाईँको समाजमा अथवा तपाईँको जहाँ जागिर गर्नुहुन्छ, जहाँ काम गर्नुहुन्छ त्यहाँका साथीभाइहरू, अथवा तपाईँ कसैसँग पार्टनरसिप गर्नुहुन्छ भने पार्टनरहरू होइन, श्रीमान श्रीमती भएकाले श्रीमान श्रीमती, यो कुन कुन ठाउँमा पर्छन् तिनीहरू भन्ने बुझ्ने, आफै बुझ्ने, यसमा केही इन्डिकेटर छैन, आफ्नै बुझ्ने, साइकोलोजिकल कोर्स हो यो, साइकोलोजी बुझ्ने कुरा हो होइन। अब फिफ्थ वान, पाँचौँ नम्बरको भनेको कन्भिन्सर प्याटर्न भन्छ यसलाई। कन्भिन्सर प्याटर्न भनेको कन्भिन्स हुने प्याटर्न मान्छेको कस्तो कस्तो हुन्छ भन्ने हो। अब नम्बर वान टाइम बाउन्डको हिसाबले कोही इमिडिएटली तुरुन्तै कन्भिन्स हुन्छ, इमिडिएटली। अर्को दुई तिनचोटि भनेपछि बल्ल बल्ल बिस्तारै कम हुन्छ। अर्को भनेको धेरै टाइम एन्ड अगेन 50चोटि भन्दाखेरि बल्ल बल्ल मानौ, कम त भने त्यसलाई मैले धेरैचोटि एकदम रिपिटेडली कन्सिस्टेन्टली भन्दा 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 भनेको यो चाहिँ त्यो नेचर हुन्छ मान्छेको, कसै एकैचोटिमा कन्भिन्स हुन्छ होइन। अब यो पनि कुन राम्रो हो त, एकदम सिम्पली बुझ्नुहोस् न, तिन तरिकाका, एउटा छिट्टै कन्भिन्स हुने, एउटा ठिक्क, एउटा धेरै लामो समयमा कन्भिन्स हुने भन्ने बुझ्नुहोस्। तिन तरिकाको पर्सनालिटी मात्रै बुझ्दा पनि हुन्छ। यस्तोमा के भयो त, कुन राम्रो हो भन्दाखेरि रिसर्चले के बताउँछ भन्दा यति छिटै कन्भिन्स भइहाल्नु पनि राम्रो होइन, विषय राम्रोसँग बुझेको नहुन सक्छ, फस्न सक्छ त्यो मान्छे होइन। अनि धेरै समय लाउने पनि होइन क्या कन्भिन्स हुँदाखेरि, ऊ कन्भिन्स हुँदाखेरि अवसर गुमिसकेको हुन्छ। त्यही भएर ठिक्क समयमा कन्भिन्स हुनु राम्रो हो। पहिल्यैचोटि कन्भिन्स हुने होइन, यसो हेर्ने, विषयलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने, कसैलाई सोध्नु छ भने विज्ञबाट सल्लाह लिनु छ भने लिने, अदरवाइज त्यो विषयमा हामीले एक्सेप्टेन्स गर्ने, जसलाई भनिन्छ ठिक्क समय, numbers of time or let's say middle point होइन। सेकेन्ड डिभिजन भन्थे क्या नेपालीहरूको, बढी सेकेन्ड डिभिजन आउँछ भन्थे पहिला, त्यो भनेको मध्यम वर्गका हामी बढी हुन्छौँ, मिडल क्लासका भनेको हो। जेनरली नर्मल ठिक्क टाइममा कन्भिन्स हुनु ठिक हो भन्ने हो। अर्को प्याटर्न तपाईँहरूलाई अलरेडी थाहा छ, यो हाम्रो इन्टरनल्ली चाहिँ हामी भिएके को प्याटर्नबाट कन्भिन्स हुन्छौँ। कोही मान्छे देखेर कन्भिन्स हुन्छ, कोही मान्छे सुनेर कन्भिन्स हुन्छ, त कोही मान्छे टेस्ट प्र्याक्टिकल गरेर कन्भिन्स हुन्छ। तिनवटा तरिका। एडी भनेको चाहिँ यो त्यो विषयमा अध्ययन गरेर, त्यो विषयमा पढेर, अडियो डिजिटल भनेको अनुसन्धान गरेर, अब यहाँ हेरेर पनि अनि त्यो विषयमा पढेर त्यसरी कन्भिन्स हुनेलाई एडी प्याटर्न भनेर भनिन्छ। यो भिएके भनेको त तपाईँहरूले पहिले बुझ्नुभएकै छ। भी भनेको भिजुअलबाट हेरेर देखेर कन्भिन्स हुने, ए भनेको अडिटोरी सुनेर, के भनेको kinesthetic, do it or taste, touch, smell, यो काम गरेर कन्भिन्स हुनेलाई के भनेर भनिन्छ, अर काइनेस्थेटिक। यसरी फरक फरक हुन्छ, अस्ति हामीले छुट्यायौँ यो। अब अर्को महत्त्वपूर्ण छ यो तपाईँको, अब छैटौँ नम्बर आयो कि पाँचौँ, छैटौँमा आयो, कति आयो, पोसिबिलिटी भर्सेस नेसेसिटी।
कोही मान्छे के हुन्छ भने एकदमै सम्भावना खोजिराखेको हुन्छ, ऊ सम्भावना खोज्छ एकदमै। कोही मान्छे के हुन्छ, नेसेसिटी। एउटा इक्जाम्पल तपाईँहरूलाई म दिउँ, जस्तै मानौँ कोही व्यक्ति जग्गा किन्न खोजिराखेको छ घर बनाउनका लागि भनेदेखि यो पोसिबिलिटीवालाले जहिले पनि के खोज्छ भन्दाखेरि भोलि कुन ठाउँ चाहिँ राम्रो होला, अलि राम्रोसँग ग्रो कुन ठाउँ होला, छिटो कुन ठाउँ ग्रो होला, बिजुली कुन ठाउँमा पुग्ला, पानीको कुन ठाउँमा पुग्ला, ढल कुन ठाउँमा पुग्ला, अहिले सस्तो ठाउँ होस्, अहिले कम पैसामा पाउने अथवा सस्तो ठाउँ होस् र भोलि एकदमै सम्भावना बोकेको ठाउँ होस्, त्यस्तो खोज्छ। त्यसलाई भन्छ पोसिबिलिटी बेस्ड पर्सनालिटी। अर्को हुन्छ नेसेसिटी। उसले किन्नु पर्यो भने यसो हेर्छ, यहाँ त पानी नै छैन, बिजुली नै छैन यार, बाटो कहिले आउने, यस्तो म किन्दिनँ, मलाई पानी भएको, बत्ती भएको, बिजुली भएको, नेट भएको। त्यो चाहिँ नेसेसिटी बेस हो। दुई टाइपकै हुन्छ। एउटाले चाहिँ के भन्छ, ओहो पानी बत्ती बिजुली भएको किन्ने होइन, महँगो पर्छ, पानी बत्ती बिजुली केही नपुगेको तर भोलि त्यहाँ पुग्ने सम्भावना भएको ठाउँ चाहियो मलाई, त्यस्तो ठाउँ खोजिदिनुहोस् मलाई। हो, अब यहाँबाट तपाईँ के बुझ्नुहुन्छ, दुई टाइपको पर्सनालिटी छ, एउटाले पोसिबिलिटी बेसमा काम गरिरहेछ त एउटा नेसेसिटी बेसमा गइराखेको छ। कुन राम्रो हो भन्दा अब जेनरली अघि फर्स्टको जस्तै हेर्दाखेरि म्याक्सिमम् मान्छेहरू जो सफल छन् तिनीहरू जहिले पनि पोसिबिलिटीवाला मान्छे सफल छन् भनिन्छ, नेसेसिटीवाला तल छन्। सम्भावना हेर्ने के तपाईँको हेर्नुहोस् न, एकदम डाँडा पाखामा गएर टन्न जग्गा किन्ने एउटा सम्भावनाको कुरा, अनि त्यहाँ पछि बाटो पुगेपछि तिनीहरूको भाउ बढ्छ, त्यसलाई भन्छ पोसिबिलिटीको।
मैले त्यही भन्न लाग्थेँ, तपाईँले भनिहाल्नुभयो।
त्यो पोसिबिलिटीको कुरा
मैले यही सोध्न लाग्थेँ सर, तपाईँले भन्नु।
हो, त्यो पोसिबिलिटीको कुरा। अब यो एउटा अर्को पनि एउटा कथा बडो चलन चल्तीमा चाहिँ एउटा म्यानेजरलाई चाहिँ जुत्ता फ्याक्ट्रीको म्यानेजरलाई चाहिँ जुत्तै नलाउने देशमा चाहिँ त्यहाँ जुत्ता बिक्री हुन्छ कि हुँदैन अनुसन्धान गरेर आइज भनेर पठाउँछन् कि। अनि पठाउँदाखेरि यसले सबैको खुट्टामा हेर्छ, जुत्ता त कसैले लगाएको छैन, अनि फर्केर आउँछ, उसले रिपोर्ट गर्छ, केही सम्भावना छैन, जुत्ता बिक्दैन भन्छ। किन भन्दाखेरि कसैले जुत्तै लगाएका छैनन्, कसले किन्छ जुत्ता, होइन? अनि फेरि यसले त के गर्यो, यसले गडबड गर्यो, यसले सही रिपोर्ट ल्याएन, अर्को म्यानेजरलाई पठाउँछ त्यसले। अर्को जाँदाखेरि के गर्छ भने ओहो सबैभन्दा ठुलो सम्भावना त मैले जुत्ताको त्यहाँ देखेँ भन्छ। हेर्नु, पहिलाकोले सम्भावनै देखेन, दोस्रोकोले ठुलो सम्भावना देख्यो। कसरी त दुइटै ठिक छन्। एउटाले के गर्यो, नेसेसिटी बेसमा हेऱ्यो, अँ जुत्ता कसैको आवश्यकतै छैन, जुत्ता कसैले लगाएकै छैनन्। अर्कोले के गर्यो, ओहो जुत्ता कसैले लगाएकै छैनन्, एक एक जोर किन्यो भने पनि मालामाल हुन्छ, अझ दुई दुई जोर किन्न सक्छन्। ल हेर्नुहोस्, दुइटै ठिक हो, तर के हुन्छ त, बेच्छ कसले, पोसिबिलिटीवालाले, नेसेसिटीवालाले त बेच्न सकेन भने जहिले पनि खासमा पोसिबिलिटीवाला चाहिँ अगाडि हुन्छ भनिन्छ। त्यही भएर हामी नेसेसिटीको पार्टमा होइन पोसिबिलिटीको पार्टमा बस्ने भन्ने खालको कुरा हो। रामु सरले केही भन्नलाई हो, तपाईँ अनम्युट गर्नुभएको भने भन्नुहोस्।
ठिक छ गुरु, यसमा चाहिँ अब भिडियो पनि छ, हामीले पनि यो धेरैचोटि ट्रेनिङहरूमा देखाउने गरे भिडियो क्या, स्टाफको ट्रेनिङहरूमा।
यता जुत्तावाला
जुत्तावाला।
चलन चल्तीमा त एकदमै जुत्तावाला देखाउँछन् सबैले, होइन? अब कुरो त्यही हो, जुत्तावालै हो, होइन?
अँ।
अब जस्तै सम्भावनाको कुरा खोज्ने हो क्या। अब नेपालमा, नेपाल गरिब छ, तर यो नेपाल एकदमै ठुलो सम्भावना बोकेको कन्ट्री हो इन रियालिटी, होइन? अब यहाँ आयो भनेदेखि गरिब रहेछ, छोडिदियो, सानो देश छ, यो त गरिब देश छ, यसै मान्छेहरूको कतिपय खैरेहरू आउँछ नि, तिमीहरूको घरमा बाटो पनि पुग्दैन त, प्रत्येक घर घरमा एउटा गाडी पनि छैन त भन्छन् क्या, होइन? एउटा घरमा एउटा चार पाङ्ग्रे कार पनि छैन त तिमीहरूकोमा भन्छन् क्या। त्यो अब सम्भावनाको कुरा हेर्ने हो भने हाम्रोमा पेट्रोल छ, डिजेल छ, अब फटकेरी छ, नुन छ, फलाम छ, कप्पर छ। सम्भावना हेर्नेले त त्यो हेर्छ, होइन? अनि त्यस्तो कुरा हो। त्यो जुत्ताको कुरा बढी चलन चल्तीमा त्यो कथा एकदमै बढी देखाउँछन् कि हामी बच्चा हुँदादेखि देखाएको थियो, हामी 10 11मा पढ्दाखेरि पनि त्यो ट्रेनिङ दिँदाखेरि त्यही जुत्ताको इक्जाम्पल दिन्थे, बडो चलन चल्तीमा भएको चिज हो त्यो जुत्ताको। एनिवे, यसले के जनाउँछ भन्दा नेसेसिटीमा बस्ने कि पोसिबिलिटीमा बस्ने त भन्ने कुरा हो। पोसिबिलिटीमा बस्नुपर्छ, हामी पोसिबिलिटीको साइडबाट कुनै पनि कुरालाई हेर्नुपर्छ भन्ने कुरा हो। नेसेसिटीको कुरा हेऱ्यो भनेदेखि हामी तल पर्छौँ, पछाडि रहन्छौँ भन्ने कुरा यसको कन्क्लुजन हो, पोसिबिलिटी भर्सेस नेसेसिटी। अब तपाईँ पोसिबिलिटीमा हुनुहुन्न, नेसेसिटीमा हुनुहुन्छ भने कन्भर्ट गर्दै जाने हो। म खास नेसेसिटीमा थिएँ पहिला, अनि बिस्तारै बिस्तारै आफूले आफूलाई पोसिबिलिटीतिर कन्भर्ट गर्दै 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 जाने हो यो कोर्स लिएपछि भन्ने खालको कुरा। अब अर्को प्राइमरी इन्ट्रेस्ट भन्ने छ। यो प्राइमरी इन्ट्रेस्ट भनेको चाहिँ नि अब आफ्नो मेरो इन्ट्रेस्ट केमा छ त भन्ने कुरा हो क्या। अब कसैको इन्ट्रेस्ट खानामा बढी हुन्छ, होइन? खाना भनेपछि मान्छे प्राण छोड्छ, बरु मर्न तयार हुन्छ तर खाना चाहिँ छोड्दैन क्या उसले। तपाईँको एक अलिकति मानौँ न दुई पिस मासु अथवा एक कचौरा मासु अलिकति रक्सी खान पाइन्छ भनेपछि त्यसको क्यालकुलेसन मानौँ त्यसको भ्यालु होला 200 रुपियाँ, तर ऊ 500को पेट्रोल खर्च गरेर त्यहाँ खान जान्छ। उसलाई खाना फर्स्ट प्रायोरिटी हो। उसको फर्स्ट प्रायोरिटी इन्ट्रेस्ट अथवा प्राइमरी इन्ट्रेस्ट फर्स्ट प्रायोरिटी के हो त? खानेकुरा हो। जसोसुकै होस्, जतिसुकै खर्च होस्, कसैको त्यो हुन्छ। कसैको घुम्ने, चिप्लो होस्, हिलो होस्, धुलो होस्, बिरामी भएको होस्, घुम्न जाने भनेपछि ऊ हिँडिदिन्छ, त्यस्तो हुन्छ। कसैको साथी साथ
त्यस व्यक्तिलाई त फेरि राम्रो मान्दैनन् होइन र?
राम्रो नराम्रो भन्ने त त्यही भने त फरक हो। राम्रो पनि कोही छैन, नराम्रो पनि कोही छैन, फरकपनको कुरा हो। कोही व्यक्ति खानामा लिप्त भयो, कोही व्यक्ति साथीभाइमा लिप्त भयो, कोही व्यक्ति समाजसेवामा लिप्त भयो, कोही व्यक्ति केमा, यो भनेको उसको प्राइमरी इन्ट्रेस्ट। कोही व्यक्ति ध्यानमा लिप्त भयो, कोही व्यक्ति अध्यात्ममा भयो, होइन? कोही व्यक्ति पूजापाठ नगरिकन ऊ केही गर्दै गर्दैन, होइन? कतिपय व्यक्तिहरू यस्ता हुन्छन् सूर्यको दर्शन नगरिकन भात नखाने, 3 दिन 4 दिनसम्म। पहिला हाम्रो गाउँमा कोही भातै खाँदैन थिए, किनभने 4 दिन सूर्य लागेनन्, 4 दिन सूर्य देखेनन् भने भातै नखाने। उनीहरूको फर्स्ट प्रायोरिटी भनेको अब के भन्ने, धर्म भन्नुहोस् अथवा डेडिकेसन भन्नुहोस्, यो हरेक मान्छेको फरक फरक हुन्छ। फरक भएर के हुन्छ त भन्दा त्यो फरक इन्ट्रेस्टले उसको पर्सनालिटी फरक पार्छ, सोच फरक पार्छ, बिलिफ सिस्टम फरक पार्छ, उन्नतिको बाटो फरक भयो, प्रगतिको बाटो फरक भयो, सफलताको बाटै फरक भयो नि। त्यति हो कुरो। अब यहाँ कुन राम्रो कुन नराम्रो भन्ने छैन, ब्यालेन्स गर्ने कुरा हो यो। आफ्नो प्राइमरी इन्ट्रेस्ट चाहिँ के को आधारमा क्रिएट गर्ने भन्दा आफ्नो आउटकम हेर्ने अगाडि मैले राखेको आउटकमको आधारमा यो जुन मैले प्राइमरी इन्ट्रेस्ट राखिरहेको छु, is it fine or not, check गर्ने, टेस्ट गर्ने, ब्यालेन्स गर्ने। यसको कन्क्लुजन यही नै हो। कुन राम्रो या कुन नराम्रो भनेर ठ्याक्क हामी एकैचोटि भन्न सक्दैनौँ, किनभने अब कोही मान्छेलाई कसैले राम्रो मानिराखेको हुन्छ, कोही मान्छेलाई कसैले राम्रो मानिराखेको हुन्छ, त्यो फरक कुरा हो। राम्रो र नराम्रो नभन्ने फरक हुन्छ भनेर बुझ्ने यहाँनिर। अब अर्को इन्फर्मेसन चङ्क साइज भन्ने छ, डिटेल भर्सेस ग्लोबल। यो हामीले हिजै पढिसके जस्तै हो क्या। यो इन्फर्मेसन हामीले ल्याङ्ग्वेजको सर्फेसियल र डिपर स्ट्रक्चर पढाएको थियौँ नि, त्यस्तै गरी अब यो ग्लोबल भनेको चाहिँ है तेरी दुनियाँ खराब छ यार, दुनियाँ खराब छ। दुनियाँ भनेको के हो त भन्दा यो ग्लोबल भयो क्या, इन्फर्मेसन चङ्क साइज ग्लोबल भयो, दुनियाँ खराब छ अहिले भन्यो भने। तर डिटेलमा गयो भने दुनियाँ खराब छैन, केही व्यक्तिहरू खराब छन् त केही व्यक्तिहरू राम्रा पनि छन्, केही व्यक्तिहरू सहयोगी पनि छन् त केही व्यक्तिहरू असहयोगी पनि छन् अथवा फटा पनि छन्। चङ्क साइजमा गयो भने, डिटेलमा गयो भने के हुन्छ, अब कति पर्सेन्ट ठिक छन्, कति पर्सेन्ट गलत छन्, पर्सेन्ट बेसमा आयो डिटेलमा गयो भने। तर ग्लोबल गयो भने सबै चोरै चोर, सबै डाकै डाक, सबै फटाइ फटा छन्, दुनियाँमा कोही मान्छे ठिक छैनन्। यो भनेको चङ्क साइज ग्लोबल भयो होइन। अब जस्तै कोभिड आयो, ए कोभिडले विश्व खतम पार्यो नि, विश्वलाई कोभिडले खतम पार्यो नि, ए विश्वमै कोभिडले खतम पार्यो, त्यो ग्लोबल भयो। अब डिटेल गर्नुभयो भने कोभिडले कसलाई कति प्रभाव पर्यो, कुन देशमा कति प्रभाव पर्यो होइन। अब कोभिडले गर्दा कतिपय मान्छेको काया पलट, उसको लाइफमा त्यति प्रगति नहुने थियो होला, कोभिड आएकोले गर्दा प्रगति पनि भयो। जसले मास्क फ्याक्ट्री खोल्यो उसले मास्क बेच्यो सुरु सुरुमा, सेनिटाइजर बेच्यो होइन, पन्जा बेच्यो, अथवा विभिन्न इक्विपमेन्टहरू के के चले ती बनाउने मान्छेहरूले कोभिडमा काम गरे 6 महिना एक वर्ष यो कोभिडको पिरियडमा काम गरेकोले उनीहरूको लाइफभरि कहिले पनि काम नगर्नुपर्ने पनि भएको छ। त्यो मेरो चिनजानकै मान्छेहरूको भएको छ। एउटाले सेनिटाइजर फ्याक्ट्री खोल्यो जम्मा 25,000को लगानीमा करोडौँ पैसा कमायो उसले, जीवनभर उसले काम गर्नु नपर्ने गरी पैसा कमायो। त्यो कोभिडको कारणले गर्दा उसको भाग्य बल्झ्यो, धेरैको बल्झिया छ। कति यो तपाईँको मेडिकल लाइनमा त्यो कोभिड टेस्ट गर्ने मेसिन ल्याउनेहरूले चाहिँ नि मालामाल पैसा कमाए। सबैको बेहाल भएको छैन, कोभिडले गर्दा सबैलाई नराम्रो असर परेको छैन। तर ग्लोबल्ली भन्ने हो भने चाहिँ इन्फर्मेसन चङ्क साइज ग्लोबल भन्ने हो भने विश्व कोरोनाले खतम बनायो। तर वास्तवमा डिटेलमा भन्ने हो भने, चङ्क साइज डिटेलमा गर्ने हो भने चाहिँ कोभिडले सबैलाई खतम पारेको छैन, कसैलाई राम्रो गरेको छ, कसै कसैलाई मात्रै नराम्रो गरेको छ, अथवा कति पर्सेन्टलाई राम्रो गर्यो।
त्यो लकडाउन गर्दाखेरि पनि कतिपयले त्यो के अरे रासनबाट पनि धेरै फाइदा कमायो नि होइन, किरानाको सामानहरूबाट।
हो, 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 हो। त्यति किरानाको सामानबाट कमाए या त त्यो अब मैले भन्न खोजेको डिटेल र ग्लोबल मात्रै हो। कतिले के के गरे के के गरे, तपाईँको कति कमिसन खाए यो कोभिडको इन्जेक्सनको बेलामा ठुल्ठुला मान्छेहरूले होइन। अब त्यहाँ लिभ it, त्यो छोड्नु त हामीलाई चासोको विषय भएन। हामीले एनएलपीमा बुझ्ने कि इन्फर्मेसन चङ्क साइज कोही डिटेल हुन्छ त कोही ग्लोबल हुन्छ।
त्यति हो। त्यसमा ग्लोबल हुनु राम्रो हो कि डिटेल हुनु राम्रो हो भन्दाखेरि परिस्थिति अनुसार तपाईँ आफूले सुन्ने बेलामा डिटेल लिने हो, बोल्दाखेरि कहिलेकाहीँ ग्लोबल पनि बोल्नुपर्छ। हिजो जस्तै हो, ग्लोबल भनेको हिप्नोटेक हुन्छ जहिले पनि, अनि डिटेल भनेको चाहिँ जहिले पनि अब डिटेल ओरिएन्टेड हुन्छ, जसमा मेटा प्रोग्रामको प्रयोग हुन्छ। अर्को छ option and procedure. Sorry, option and procedure दुई टाइपको पर्सनालिटी भयो। एउटा कस्तो हुन्छ भनेदेखि ऊ जहिले पनि अप्सन मात्रै खोज्छ क्या। कुनै ठाउँमा जागिर खान गयो नि, त्यो ठाउँमा जागिर राम्रोसँग गर्छु, म यो कम्पनीलाई यहाँ पुर्याउँछु अथवा म यहाँ यो पोजिसनमासम्म पुग्छु, उसको सोच हुँदैन। उसले के सोच्छ भने 4-6 महिना यहाँ गर्न पाए अलि राम्रो ठाउँ कहाँ भेटिन्छ त, अलिकति स्यालेरी बढी कहाँ दिन्छ त, अप्सन खोजिरहेको हुन्छ उसले। अलवेज हन्टिङ अप्सन के, जहिले पनि अप्सन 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 खोज्छ उसले। सामान किन्ने बेलामा पनि एउटा पसलेकोमा एउटा कसैकोमा किन्छ आज, अनि भोलिपल्ट त्यसकोमा किन्दैन हो। कसकोमा जाने, हिजो त्यसकोमा त किनिसक्यो त, आज अब कसकोमा किन्ने, अप्सन खोज्ने क्या हो, होइन? यसलाई अप्सन ओरिएन्टेड भनिन्छ। अलवेज अप्सन मात्रै खोजिरहेको हुन्छ उसले। उसँग मल्टिपल अप्सनहरू पनि हुन्छ क्या फेरि जीवनमा। अब गरेर केही काम गरिरहेछ, यो भएन भने म त्यो गर्छु, त्यो भएन भने त्यो गर्छु, त्यो भएन भने त्यो गर्छु, उसँग मल्टिपल अप्सन हुन्छ। यो अप्सन ओरिएन्टेड पर्सनालिटी भयो। अर्को हुन्छ प्रोसिड्युर। ऊ एउटा मात्रै काम लिन्छ, यसलाई म जसरी पनि टुङ्गोमा पुर्याउँछु अथवा टुप्पोमा पुर्याउँछु अथवा सफलताको लेभलमा पुर्याउँछु भनेर ऊ सोचिरहेको हुन्छ भने त्यो प्रोसिड्युर बेस्ड पर्सनालिटी भयो। अब यहाँनिर कुन राम्रो कुन नराम्रो भन्नुहुन्छ भने यहाँ चाहिँ लिडर र म्यानेजर भन्छ क्या। जस्तै लिडर कोही छ, लिडरमा हुनुपर्ने क्वालिटी अप्सन, यो भएन भने त्यो, त्यो भएन भने त्यो, त्यो भएन भने त्यो। जस्तै लिडर मान्छेले, बोसले, बोस भन्नुहोस् लिडर भन्नुहोस् होइन, त्यसले चाहिँ के गर्छ भन्दाखेरि सपोज मानौँ एउटा प्रोडक्ट उत्पादन गर्यो, त्यो प्रोडक्ट उत्पादन गरिसकेपछि यदि यो चल्यो भने चल्यो, चलेन भने म यो प्रोडक्ट फाल्छु, उसले पहिला अप्सन निकाल्छ अनि मात्रै काम सुरु गर्छ। त्यो लिडरमा हुनुपर्ने क्वालिटी हो। त्यो तपाईँलाई एउटा इक्जाम्पल दिउँ। जस्तै यो सुजुकी भन्ने कार कम्पनी छ नि, उसको हेर्नु त एउटा कार छ अल्टो, अनि फेरि अल्टो पछाडि सेलेरियो, सेलेरियोको तिनवटा भर्सन दिन्छ क्या उसले। एउटै छ छनलाई कार, तर तिनवटा भर्जन किन दिएको त भन्दा अप्सन, मान्छेलाई अप्सन दिएको क्या, फुल अप्सन चढ्छस् कि सेमी अप्सन चढ्छस् कि होइन, लाइट भएको चढ्छस् कि लाइट नभएको चढ्छस् कि, यो अप्सन ओरिएन्टेड हो, यो लिडरले दिने अप्सन हो। तर जहिले पनि म्यानेजरले के गर्नुपर्छ भन्दा प्रोसिड्युर, एट एनी कस्ट 100वटा कार सेल गर्नै पर्छ। उसले चाहिँ अप्सन पाउँदैन, त्यसमा प्रोसिड्युर बेस हुनुपर्छ। अब मान्छे जन्मजात रूपमा कोही अप्सन बेस हुन्छ, कोही प्रोसिड्युर बेस हुन्छ। यदि ऊ अप्सन बेस छ भने ऊ better to be a leader, better to be a first person. ऊ प्रोसिड्युरवाला छ भने better to be second person. जागिर खानु ठिक छ, जब गर्नु ठिक छ, अर्काको कन्ट्रोल अन्डरमा बसेर गर्नु ठिक छ। यो चाहिँ पर्सनालिटी फरक हुन्छ। दुइटै राम्रो हो, दुइटै एकदमै हाई डिमान्डेड हो। अझ प्रोसिड्युरवाला मान्छे ज्यादा रिक्रुएट गर्न खोज्छ कम्पनीहरूले, म्यानेजरहरू रिक्रुएट गर्दा, काम गर्ने मान्छे रिक्रुएट गर्दाखेरि लिँदाखेरि चाहिँ प्रोसिड्युर बेस खोज्छन् मान्छेहरूले, किनभने अप्सनवाला छ भने भोलि अर्कोतिर गइदिन्छ, अप्सन खोजिराखेको हुन्छ, अनि प्रोसिड्युरवाला खोज्छन्। अप्सनवाला भनेको चाहिँ फर्स्ट पर्सनको लागि काम छ, आफ्नै हिसाबले आफ्नो काम गर्नका लागि, आफू बोस, हेड बोस, फर्स्ट पर्सन भएर काम गर्नका लागि अप्सनवाला मान्छे काम छ। अब तपाईँ अप्सनवाला हो या प्रोसिड्युरवाला हो चेक गर्नुहोस्। वर्किङ
सर, यो अनि अप्सनवालाको क्यारियर भन्दा चाहिँ प्रोसिडियरवालाको चाहिँ अनि धेरै राम्रो हुन्छ होला नि त।
होइन, किन होइन भन्नुहुन्छ भने ऊ अप्सनवाला छ भने ऊ फर्स्ट पर्सन हुन्छ, ऊ अलवेज आफ्नो खुट्टामा हुन्छ, ऊ आफ्नो कम्पनी खोल्छ होइन। अब कम्पनी यो कुनै विषयको कम्पनी खोल्छ, फ्याक्ट्री खोल्छ, अथवा कुनै काम कम्पनी जे सेवा बेसको होस् या त प्रोडक्ट बेसको होस् कम्पनी खोल्छ, अनि उसको कम्पनी डुब्न लाग्यो उसले अर्को अप्सन ल्याउँछ, ऊ अलवेज माथि नै हुन्छ। अप्सन बेसको मान्छेहरू बिचमा बस्दैन, अप्सन बेसको मान्छेहरू एकदमै हाई क्लासको मान्छेहरू हुन्छ। कि भने अब कहिलेकाहीँ कदम कदाचित उसले गरेको प्लान मिस्टेक भयो भने फेरि ऊ तल पुग्छ, धेरै तल पुग्छ, जागिरे भन्दा पनि तल पुग्छ। अप्सनवालै हो माथि पुग्ने, अप्सनवाला जहिले पनि लिडर हुन्छ। अहिले तपाईँको पोलिटिक्समा पनि जो टप लिडरहरू छन् नि, हाम्रो नेपालमा मात्रै होइन, अल ओभर the world, उनीहरू अलवेज अप्सनवाला हुन्, उनीहरू प्रोसिड्योरवाला होइनन्। र अप्सनवाला मान्छे माथि हुन्छ, न कि प्रोसिड्योरवाला। प्रोसिड्योरवाला मान्छे जहिले पनि म्यानेजर हुन्छ भने अप्सनवाला मान्छे जहिले पनि लिडर हुन्छ। यो चाहिँ अब हामी अप्सनवाला बन्ने कि प्रोसिड्योरवाला भन्नेमा हाम्रो प्याटर्न एक खालको डेभलप भइसकेको छ। एक अब तपाईँ अप्सनवाला हुनुहुन्छ भने better to be a first person. अब तपाईँ प्रोसिड्योरवाला हुनुहुन्छ भने तपाईँ फर्स्ट पर्सनको रूपमा काम गर्न सक्नुहुन्न, तपाईँ आफ्नो पर्सनल बिजनेस रन गर्न सक्नुहुन्न। एउटा कस्तो हुन्छ भने तपाईँ यदि प्रोसिड्योरवाला हुनुहुन्छ, मानौ तपाईँले भाँडा पसल गर्नुभयो अथवा भाँडाको बिजनेस सुरु गर्नुभयो, चलेन नि, अब तपाईँ जीवनमा बिजनेसै गर्नुहुन्न। ए मैले बिजनेस गरेको पहिला भाँडा पसल गरेको मेरो भएर अब म गर्दै गर्दिनँ, किन तपाईँ प्रोसिड्योरवाला मान्छे हुनुभयो। तपाईँ अप्सनवाला हुनुभयो भने अब के गर्नुहुन्छ त, भाँडा पसल भएन, अब त्यही भाँडा पसललाई कन्भर्ट गरेर त्यहीँ कस्मेटिक हाल्छ मान्छेले, देख्नुभयो होला, त्यो प्रोसिड्योरवाला हो। त्यो कस्मेटिक पनि चलेन भने त्यहाँ रेस्टुरेन्ट खोलेर चलाउँछ फेरि त्यो, त्यस्तो हुन्छ त्यो। हाम्रो त्यो नेपालीमा ज्यामाराज भन्छन् क्या, त्यो ज्यामाराज मान्छे हुन्छ त्यो, त्यो अप्सनवाला हो, केही गरेर छोड्दैन, त्यो एक ठाउँमा पुगेर त सफल भइ नै छाड्छ क्या त्यो अप्सनवाला। प्रोसिड्योरवाला के हुन्छ, भयो भने भयो, भएन भने त्यो क्विटवाला हो। अनि त्यही भएर भनिन्छ कि quitter never win, winner never quit भनेर भनिन्छ त्यो। अब प्रायः जसो यो प्रोसिड्योरवालाहरूले क्विट गरिहाल्छ क्या, त्यही भएर यिनीहरूलाई जागिर ठिक हुन्छ। यिनीहरू सामान्य सक्सेस, जागिर गर्ने भनेको सामान्य सक्सेस, हेर्नुहोस्, बिजनेस गर्ने भनेको बिग सक्सेस, यसमा दुविधै छैन। अहिलेसम्म जब होल्डरहरू त कोही त अरबपति खरबपति भनेर कसैको नाम तपाईँ हामीले पढ्न पाउँदैनौँ, कसैको हिस्ट्री पढ्न पाएनौँ, कोही व्यक्तिको बायोग्राफी लेखिँदैन, फलानु व्यक्तिले यो ठाउँमा जब गरे, उनी इमान्दारितापूर्वक उनले जागिर कायम गरे होइन, अथवा जागिरे जीवन बिताए, त्यो त हामीले काहीँ कसैको पढ्न पाउँदैनौँ, किनभने त्यो भनेको नर्मल लाइफ हो। अब कोही एउटा व्यापारी जिरोबाट सुरु भएर धेरै पैसा कमायो भने त्यसको बायोग्राफी बनेको रतन टाटा त्यही हो, टाटा अम्बानी सम्बानी सबै यिनीहरू के हुन् त भन्दाखेरि अप्सन ओरिएन्टेड मान्छे हुन्। त्यस हिसाबले मनोज भाइ यो प्रोसिड्योरवालाको राम्रो, अप्सनवालाको नराम्रो भन्ने चाहिँ होइन। हुनपर्ने त अप्सनवाला हो, तर सबै मान्छे अप्सनवाला हुँदैन, प्रोसिड्योरवाला पनि हुन्छ।
त अहिले चाहिँ के अरे त्यो के भन्दाखेरि युरोपियन कन्ट्री गएकोबाट एउटा कन्ट्रीमा राम्रो कमाइ भएन भने अर्को कन्ट्रीमा सिफ्ट भइहाल्छ नि, त्यहाँ राम्रो कमाइ हुन्छ भनेर होइन।
हो अप्सनवाला। हो त्यो अप्सन,
कुनै फेरि त्यो भन्न खोजेको कि मैले तिनीहरूको क्यारियर राम्रो हुन्छ कि भन्न खोजेको, तपाईँले बुझाउनु भइहाल्यो।
त्यो अप्सनवाला, त्यो अप्सनवाला हो।
कतिपयहरूको अनि फेरि के अरे जब खोज्दाखेरि पनि यहाँ नेपालमै पनि एउटा खोजिरहेको हुन्छन्, अनि फेरि 3-4 महिना त 6 महिना खाइसकेपछि होइन अर्कोमा गएर सिफ्ट भइहाल्ने कि जहाँ धेरै।
हो त्यो अप्सन,
अनि त्यस्तोको त क्यारियर राम्रो हुन्छ कि के हुन्छ भन्न खोजेको कि धेरै लोभ गर्दाखेरि होइन, लोभले लाभ लाभले विलाप भन्छन् नि त नेपाली खान होइन, त्यस्तो हुन्छ कि हुँदैन भन्न खोजेको कि।
हो त्यो अप्सनवाला हो। एकदम राम्रो, तपाईँले भनेको कुरा यो एकदम ठिक छ। यो बडो मजाको कुरा गर्नुभयो तपाईँ। यो अप्सनवाला मान्छे छ नि, त्यो जबमा गयो भने त्यस्तो प्रब्लम हुन्छ फेरि। त्यही भएर अप्सनवाला मान्छे अलवेज बी लिडर हुने हो, प्रोसिड्योरवाला जबमा जाने हो। अब यहाँ सुन्नुहोस्, तपाईँले भनेको कुरा एकदम कस्तो राम्रो छ भने यो जब यो अप्सन ओरिएन्टेड मान्छे जब गर्न जान्छ नि, त्यो मान्छेले त एउटा छोडी अर्को, अर्को छोडी अर्को जान्छ, अनि त्यसको खासै राम्रो हुँदैन त्यो चाहिँ। जस्तै मान्छेहरू देख्छु क्या म, अब अहिले 6 महिना एउटा कम्पनीमा काम गऱ्यो, अनि फेरि 6 महिना अर्कोमा, 6 महिना अर्कोमा, 6 महिना अर्कोमा, त्यो न घरको न घाटको हुन्छ क्या, त्यो केही पनि उसको खासै त्यस्तो ठुलो प्रगति उन्नति हुँदैन।
मैले बुझ्न खोजेको त्यही हो कि।
अँ, त्यो अप्सनवाला मान्छे छ, त्यो जबमा पऱ्यो भने फेरि त्यो right person in right place भएन, त्यही भएर त्यसको उन्नति राम्रो हुँदैन। त्यो ठिक हो एकदमै, फेरि त्यो एङ्गलबाट राइट। ल अब यसलाई यसरी बुझ्नुहोस् तपाईँहरूले।
तर यही कुरा होइन, यता सुन्नु है, यो अप्सन र यो प्रोसिड्युरको चाहिँ होइन, के भन्दाखेरि कुनै कुराहरूको हामीलाई एनालाइसिस गर्नु पर्यो, कुनै कुराहरूको अब हामीलाई लर्निङ गर्नु पर्यो भने त्यसमा चाहिँ बेटर हुन्छ कि हुँदैन?
लर्निङमा पनि लागु हुन्छ। जस्तै तपाईँ एजुकेसनवाला मान्छे हो, तपाईँ एजुकेसन पढ्नुभएको छ र तपाईँ प्रोसिड्योरवाला हुनुहुन्छ भने तपाईँलाई के लाग्छ कि मैले एट एनी कस्ट मैले टिचर निकाल्नै पर्छ, त मैले यसलाई कम्प्लिट गर्नै पर्छ, म यो फिल्डमा जागिर खानै पर्छ भन्ने तपाईँलाई लाग्छ। यदि तपाईँ प्रोसिड्योरवाला हुनुहुन्छ भने। यदि अप्सनवाला हुनुहुन्छ भने के हुनुहुन्छ, अब मैले मास्टर सकेँ, एमएड सकेँ, अब म एलएलबी गर्नुपर्छ, किनभने पछि टिचर भएन भने मैले वकालत पनि गर्न पाउँछु नि त। फेरि त्यो पनि झुन्ड छ क्या अर्को, किनभने उसले के खोज्यो, अप्सन खोज्यो। अब हुन फेरि अब यो सक्सेस हुन्छ कि हुँदैन भनेर सोध्नु हो भने I don't know. अब दुई तिनतिर काम गर्ने मान्छे प्रायः सक्सेस भएको अहिलेसम्म मैले देखेको छैन। हेर्नुहोस्, एउटा लेभलमा पुगेको देखेको छैन। अनि एउटैमा जो दत्तचित्त लाएर गऱ्यो, त्यसलाई नेपालीमा हामी जो भन्छौँ डेडिकेसन, एउटैमा जो डेडिकेटेड, अङ्ग्रेजीमा जो डेडिकेटेड भएर एउटैमा लाग्यो त्यसैको मात्रै एचिभमेन्ट देखिएको छ अहिलेसम्म। प्रोफेसनल भनेको जो वकिल छ वकिल मात्रै गर्नु पर्यो, जो टिचिङ गर्छ उसले टिचिङ मात्रै गर्नु पर्यो, जो व्यापारी छ उसले व्यापारमा मात्रै ध्यान लाउनु पर्यो।
मार्क जुकरबर्गले फेसबुक भन्दा बाहेक अरू केही पनि हेर्दैन। र त्यस हिसाबले अब त्यस्तो हो। यसलाई धेरै एनालाइसिस गर्न सक्नुहुन्छ तपाईँले। अप्सन र प्रोसिड्युरको कुरामै तपाईँ धेरै खोज्न सक्नुहुन्छ। अप्सनमा जाँदा के हुन्छ, प्रोसिड्युरमा जाँदा के हुन्छ, को मान्छे अप्सन बेस। अहिलेका लागि तपाईँले बुझ्ने के हो भने म अप्सनवाला मान्छे हो कि प्रोसिड्युरवाला, नम्बर वान। नम्बर टू, मेरो पेरिफेरीमा जो जो व्यक्तिहरूसँग म सङ्गत गरिरहेको छु तिनलाई तपाईँले चिन्ने कोसिस गर्नुहोस्। प्र्याक्टिसनरले गर्ने त्यही हो। अनि चिनिसकेपछि तपाईँले ए यो अप्सनवाला रहेछ, यो प्रोसिड्युरवाला रहेछ। अब तपाईँले अप्सनवाला र प्रोसिड्युरवालासँग कुरा गर्दा फरक तरिकाले गर्ने। प्रोसिड्युरवालाले के भन्छ भने जसरी भए पनि यो सिद्ध्याउनै पर्छ, जसरी भए पनि यो गर्नै पर्छ भन्नुभयो भने प्रोसिड्युरवाला खुसी हुन्छ। तर प्रोसिड्युर आ भए हुन्छ नभए अर्को गरौँला भन्यो भने प्रोसिड्युरवाला फेरि दुखी हुन्छ, तपाईँसँग रिसाउँछ, किनभने ऊ प्रोसिड्युरवाला हो, अरे के अरे प्रोसिड्युरवाला हो, अप्सनवाला होइन। फेरि अप्सनवालालाई जसरी भए पनि यसमै लाग्नुहोस्, अरू अप्सन छैन, अरू गर्न मिल्दैन भन्यो भने ऊ रिसाउँछ, किनभने आ के छाप ठोकेर ल्याएको छ र जिन्दगीमा, यो पनि हुन्छ यो पनि हुनसक्छ भन्ने हुन्छ क्या। अब कम्युनिकेसन गर्दाखेरि यसरी हामीले ख्याल गर्ने भन्ने कुरालाई बुझ्ने। अहिले तपाईँ आफूलाई बुझ्नुहोस्, अरूलाई चिन्ने कोसिस गर्नुहोस् सुरुमा, अनि पछि पछि अब यसले के गर्छ कसो गर्छ आफ्नै माइन्डमा आइहाल्छ। नम्बर वर्किङ स्टाइल अर्को पनि रहेछ, वर्किङ स्टाइल। अब यो इन्डिपेन्डेन्ट भर्सेस कोअपरेटिभ भन्ने हुन्छ। Independent versus cooperative. Independent भनेको आफ्नै हिसाबले काम गर्ने। तपाईँले कसैलाई भन्नु ल तिमी यहाँ काम गर, यो काम गर, यो काम कम्प्लिट गर तिम्रो आफ्नो हिसाबले भने चाहिँ उखुरु उखुरु त त्यसले एउटा आइडिया निकाल्छ र उसको आइडियाले काम गर्न थाल्छ, त्यसलाई इन्डिपेन्डेन्ट पर्सनालिटी भनिन्छ। हेर्नुहोस्, अर्को भनेको कोअपरेटिभ। कोअपरेटिभ भनेको ऊ सहयोगी काम मात्रै गर्न सक्छ, ऊ फर्स्ट पर्सनको रूपमा काम गर्न सक्दैन। यो माथिको अप्सन र उसँग झनै झनै मिल्न मिल्न खोज्छ, तर अलिक छुट्टै हो है फेरि इन्डिपेन्डेन्ट र कोअपरेटिभ। फर इक्जाम्पल मानौँ एउटा अफिसमा एउटा काम गर्ने कोही मान्छे खोजेर ल्यायो, सामान्य काम गर्ने मान्छे भनौँ न हेल्पर खोजेर ल्यायो, ल तपाईँले यो अफिसमा हेल्परको काम गर्नुहोस् है भन्यो भने उसले के गर्छ, उसले आफ्नो हिसाबले आएको मान्छेलाई पानी दिनुपर्छ, यो अफिस सफा गर्नुपर्छ, यसरी पुछ्नुपर्छ होइन, फोहोर राख्नु हुँदैन, सफा राख्नुपर्छ। उसले आफै बुझ्छ, एक खालको मान्छे हुन्छ, आफै गर्छ त्यो काम, आफ्नो इन्ट्युसनले देख्छ। टेबलमा चाहिँ जुठो ग्लास बसिरहेको छ भने उसले आउँछ टप्प टिप्छ लान्छ, उसको इन्ट्युसनले काम गर्यो। कोही फेरि कस्तो हुन्छ भने त्यो इन्डिपेन्डेन्ट भयो। कोही फेरि कस्तो व्यक्ति हुन्छ भने यो ए भाइ आऊ बहिनी आऊ यो टिपेर लग भनेपछि मात्रै लाने हुन्छ, त्यसलाई भन्छ कोअपरेटिभ। अब कोअपरेटिभ र इन्डिपेन्डेन्टको कुरामा पनि अघिको जस्तै हो। इन्डिपेन्डेन्ट छ भने ऊ फर्स्ट पर्सनको लागि राम्रो हुन्छ, कोअपरेटिभ छ भने उसले सेकेन्ड पर्सनको रूपमा जबको रूपमा काम गर्नुपर्छ, फर्स्ट पर्सनको रूपमा लिड गर्न सक्दैन। कोअपरेटिभले लिड गर्न सक्दैन, इन्डिपेन्डेन्ट फेरि अब सेकेन्ड पर्सनको रूपमा जब गर्न सक्दैन, छोडिदिन्छ ऊ, बरु भोकै बस्छ, आ म गर्दिनँ मैले झ्याउ लाग्यो मलाई चाहिँ भनेको भनै गर्छ भन्ने हुन्छ। दुइटै ठिक हो, कुन सही हो कुन गलत हो भन्ने छैन, तर सवाल के हो त, कोही इन्डिपेन्डेन्ट हुन्छ त कोही कोअपरेटिभ हुन्छ। यति हो। अब तपाईँ कहाँ पर्नुभयो, प्रोक्जिमिटी भन्छ। अर्को थर्ड भनेको जो भनेको दुइटैमा फिट हुने, दुइटैमा फिट हुने। ऊ अब कोअपरेटिभ काम गर्नु पऱ्यो भने ठिकै फिट हुन्छ, इन्डिपेन्डेन्ट गर्नु पऱ्यो भने पनि ऊ पछि पर्दैन भन्ने खालको पर्सनालिटी हुन्छ। यस्तो खालको पर्सनालिटी कम पाइन्छ, 3 देखि 5% हुन्छ भनिन्छ। चेक गर्नुहोस् आफूले आफूलाई। नेक्स्ट वान, सायद यो लास्ट पनि हो।
तर होइन, अनि के अरे कुनै एउटा कम्पनीको प्रोजेक्ट गर्न दियो होइन, त्यो एउटा मात्र व्यक्तिलाई दियो भने चाहिँ त्यो के अरे इन्डिपेन्डेन्ट भयो कि कस्तो भयो त? त्यसले आफ्नै विचारले गर्यो नि होइन, तर ग्रुप वाइज दियो भने चाहिँ कोअपरेटिभ हुने हो।
नै नै दिनुभन्दा पनि उसले कम्प्लिट कसरी गर्छ। तपाईँले प्रोजेक्ट दिनुभयो, ल फलानु ठाउँदेखि फलानु ठाउँसम्म केबल कार हाल्नु पर्यो, यसको डिपिआर गर, होइन। अब के छ, उसले आफ्नै हिसाब हुन्छ डन म गर्छु, अब ऊ गयो डिपिआर, त्यहाँको सबै कुरा उसले रिपोर्ट गर्यो होइन, डिटेल खोज्यो, आफ्नै हिसाबले खोज्छ भनेदेखि ऊ he or she is independent personality. तर उसले भन्छ सर अनि मलाई कसले लिड गर्छ त, होइन, मलाई कसले गाइड गर्छ त भन्छ भने ऊ कोअपरेटिभ भयो। उसले आफै गर्न सक्दैन, उसलाई कसैको सहयोग चाहिन्छ भनेको कोअपरेटिभ क्या। तिमी जाऊ यहाँ यति डिस्टेन्स नाप, त्यहाँबाट कति खर्च लाग्छ त्यो खर्च निकाल, अनि त्यहाँको अब कस्तो खालको ठाउँ छ त्यो विभिन्न डिपिआर त्यो गर भनेर सहयोग गर्नुपर्छ भन्नुपर्छ भने चाहिँ त्यो चाहिँ कोअपरेटिभ पर्सनालिटी भयो।
अँ। भनेपछि
ग्रुपमा गर्छ कि सिङ्गल भन्ने कुराले।
त्यो अरूको भर जे होस् अरूको भर परेर गर्नु पर्यो नि त, अरूमा डिपेन्ड भएर काम गर्ने चाहिँ कोअपरेटिभ भयो।
हो, कोअपरेटिभ छ भने ऊ अरूमै भर पर्नुपर्छ, सेकेन्ड पर्सन नै भन्नुपर्छ।
ल, बुझेँ मैले।
फर्स्ट पर्सनको रूपमा उसले कामै गर्न सक्दैन क्या, नहराएसम्म उसले काम गर्दैन। त्यसलाई पूरक पर्सन, पूरक व्यक्तित्व भनिन्छ नेपालीमा। त्यस्ता व्यक्तिहरू फेरि एकदमै राम्रा पनि हुन्छन्, भयङ्कर राम्रा, जागिर खानको लागि त उनीहरू एकदमै बाफ्रे बाफ, उनीहरू एकदम राम्रो हुन्छन् फेरि, तर लिड गर्न सक्दैनन् उनीहरूले एक्लै।
अँ, हजुर।
अब दुइटै राम्रो हो तपाईँको। अर्को छ लास्ट छ प्रोएक्टिभ भर्सेस रियाक्टिभ। लास्टै रहेछ। Proactive versus reactive.
Sir, एकैछिन है, मैले रोकेँ।
Proactive.
के अरे त्यो ऐनाकोमा के भयो भन्दाखेरि होइन, के अरे त्यो इन्डिपेन्डेन्टवालाको चाहिँ के अरे यिनीहरू चाहिँ त्यो कम्पनीलाई अगाडि बढाउनु पर्यो भने यसले यिनीहरूलाई चुज गर्दा भयो। अनि त्यहाँबाट कम्पनीमा अलिकति विश्वासिलोको लागि गर्नु पर्यो भने चाहिँ कोअपरेटिभवालालाई चुज गर्नु पर्यो होइन त?
त्यसो भन्न सकिन्छ। जस्तै इन्डिपेन्डेन्ट भनेको सिइओ हुन्छ, कोअपरेटिभ भनेको स्टाफ हुन्छ।
हो, मैले त्यही भन्नु खोजेँ कि कसैलाई अब के अरे हामीले भरपर्दो व्यक्ति र अलिक विश्वासिलो छान्नु पर्यो भने त हाम्रो भनेअनुसार गर्छ त कोअपरेटिभले गर्यो होइन।
भर दुइटै पर्दो हुन्छ। तपाईँले अराए अनुसारको काम गर्ने हो भने कोअपरेटिभ पर्सनालिटी खोज्ने होइन, अराउनु नपरोस् यसले आफ्नै आफ्नो इन्ट्युसनले आफ्नै तरिकाले काम गरोस् भन्ने खालको खोज्ने हो भने इन्डिपेन्डेन्ट खोज्ने।
हो, मैले भन्न खोजेँ त्यही कि।
दुइटै चाहिन्छ यस्तो। अब लास्ट पोइन्ट छ प्रोएक्टिभ भर्सेस रियाक्टिभ। प्रोएक्टिभ भनेको स्टार्टर, स्टार्ट गर्ने फर्स्ट पर्सन भयो। अब रियाक्टिभ भनेको अर्कोले गरेको हेरेर त्यो राम्रो भयो भने त्यसलाई फलो गर्ने, let's say followers, त्यो चाहिँ रियाक्टिभ भयो। जस्तै फर इक्जाम्पल मानौ एकदमै नयाँ खालको कुनै जस्तो कोको कोला, पेप्सी अनि अर्को के मिरिन्डा ड्यू भन्ने आउँछ नि, दुईटा कम्पनी छ कोक र पेप्सीको हो। त्यस्तै गरी अर्को कुनै नयाँ कम्पनी आयो, मानौ फर इक्जाम्पल नयाँ कम्पनी आयो। त्यो नयाँ कम्पनी आएपछि कोही ए भन्ने व्यक्तिलाई ल हामीले एउटा नयाँ यो खालको कोक स्प्राइट फेन्टाहरू जस्तो कोक पेप्सी जस्तै खोलेका छौँ, तपाईँ हाम्रो डिलर लिनुहुन्छ भनेर सोध्यो भने एक अब प्रोएक्टिभ पर्सनालिटीले के सोध्छ भन्दा अहिलेसम्म नेपालमा कतिवटा डिलर दिनुभएको छ तपाईँले भनेर सोध्यो भने अह अहिलेसम्म हामीले कसैलाई पनि दिएको छैन, ल त्यसो भए मलाई दिनुहोस्, म लिन्छु, अरूलाई दिन पाउनुहुन्न नि तपाईँहरूले, म लिन्छु, तर म मात्रै हुनुपर्छ भन्छ भने ऊ प्रोएक्टिभ पर्सनालिटी हो। तर अब यही कसैले अफर गर्यो त पर्सनालिटी रियाक्टिभ छ भने उसले के भन्छ भनेदेखि तपाईँले अहिलेसम्म कतिवटा डिलर दिनुभएको छ नेपालमा, डिलर त हामीले दिएकै छैन, त्यसो भए अरूलाई दुई चारवटा दिएर हेर्नुहोस्, तिनीहरूको चलो भने म लिउँला, अरूलाई दिएर हेर्नुहोस् पहिला होइन, अनि तिनीहरूले राम्रो गरेछन् भने त्यस पछाडि म पनि ल्याउँला भन्छ उसले। भने ऊ कस्तो भयो त भन्दा रियाक्टिभ पर्सनालिटी। अब बुझ्नुभयो नि होइन, अरूको हेरेर निर्णय लिने रियाक्टिभ, अरूको नहेरिकन आफ्नो बलबुताले आफ्नो तागत आफ्नो हैसियतबाट उसले लिने अथवा उसले लिने निर्णय लिने चाहिँ के हो त प्रोएक्टिभ भयो। राम्रो रियाक्टिभ कि प्रोएक्टिभ? अब फेरि प्रश्न आउँछ, राम्रो या नराम्रो कुनै पनि छैन होइन, तर रियाक्टिभ पर्सनालिटीहरू मध्यम तथा निम्न वर्गमा देखिन्छन् भने प्रोएक्टिभ पर्सनालिटीहरू चाहिँ उच्च र अति उच्च वर्गमा देखिन्छन् सफलताको हिसाबले पनि। अब यो कस्तो हुन्छ भने रियाक्टिभ व्यक्ति हतपत फस्दैन, किनभने अरूको पनि चलिरहेछ मैले पनि राखेँ भने चल्छ भनेर उसले गर्छ। अब ठुलो कमाइ पनि उसले गर्न सक्दैन किनकि ऊ फर्स्ट पर्सन होइन। अब यो ठिकैमा बस्छ। त प्रोएक्टिभले के गर्छ, उसले सुरु गर्छ, फस्न पनि सक्छ, ऊ नचल्दिन पनि सक्छ नि होइन, यो ब्रान्ड चलेन भने त ऊ व्यक्ति फस्यो प्रोएक्टिभ भएर पनि होइन। अब रियाक्टिभ फस्दैन, घाटा पनि ठुलो खाँदैन, कमाइ पनि ठुलो गर्दैन रियाक्टिभले। प्रोएक्टिभ के हुन्छ, कमाउनु पर्यो भने उसले अघि मैले भने जस्तै कोभिडमा एकचोटि कमायो भने जस्तै एकै वर्षमा चाहिँ उसले अब 20-30 वर्षमा कमाउने पनि घोरामै कमाइदिन सक्छ, किनकि उसले रिस्क ल्यायो, रिस्क बेयर गर्यो। त्यो प्रोएक्टिभ जहिले पनि रिस्क बेयरर हुन्छ, रियाक्टिभ फेरि के हुन्छ, रिस्क बेयरिङ क्यापासिटी कम हुन्छ। तपाईँ कहाँ पर्नुहुन्छ र तपाईँसँग सङ्गतमा भएका व्यक्तिहरू कहाँ पर्छन्, अहिले हामीले बुझ्ने यति नै हो। ल अब यो 11वटा जति हामीले पढ्यौँ, यो पोइन्टहरूलाई कभर गरेर एकचोटि रिपिट गर्नुहोस् अनि रिपिट गरिसकेर आफूले आफूलाई आइडेन्टिफाई गर्नुहोस् ताकि म कहाँनिर छु। अनि त्यस पछाडि गएर तपाईँसँग सरसङ्गतमा भएका व्यक्तिहरू को को कुन कुन क्याटेगोरीमा छन् भन्ने आइडेन्टिफाई गर्नुहोस्। अनि यति तपाईँ आइडेन्टिफाई गर्न सक्नुभयो भने बल्ल तपाईँ प्र्याक्टिसनर लेभल पास हुनु नै भए तपाईँ प्र्याक्टिसनर लेभल पास हुनु भएन। ल, केही ठ्याक्कै यसैमा सोध्नुपर्ने छ भने यही विषयमा सोध्नुहोस्, otherwise let's say bye bye. केही छैन, धन्यवाद।
Bye bye, good night, sir.